म्यारिनेट चिकनको अर्डर थियो आज मलाई। लास्ट टाइम मैले यसै गरी बनाएको चाहिँ असाध्यै नै मिठो भयो अरे क्या। अनि केही नयाँ तरिका छ भने मलाई पनि सेयर गर्नुहोस् है। पिसेको अदुवा र लसुनको पेस्ट अनि अलि निकै दही, बेसार, रातो धुलो खोर्सानी, चिकन मसला, त्यसै गरी मैले चाहिँ यसमा चाहिँ अलिभ ओइल पनि राख्छु अनि जिन्जर गार्लिक र अनियनको पाउडर, त्यसै गरी स्वाद अनुसार नुन, कागतीको रस राखिसकेपछि मरिचको धुलो पनि राख्छु। अलिकति मिट मसला पनि राख्न सकिन्छ अनि कहिलेकाहीँ राख्छु कहिलेकाहीँ राख्दिनँ क्या म चाहिँ। चिकन मसला नै काफी हुन्छ नि त। अनि सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि मजासँग यो चिकनको लेग पिस अनि चिकनको चाहिँ यो ब्रेस्टलाई मजाले दुवै साइड काटिसकेपछि चाहिँ भित्रसम्म नुन र मसलाहरू चिकनको पस्छ। त्यसपछि चाहिँ चिकन एकदमै मिठो हुन्छ। अब चाहिँ के गर्ने भन्दा यो चिकनको भित्रभित्रसम्म यो मरमसलाहरू सबैतिर लाग्ने गरी मजासँग 10 मिनट जस्तो मिक्स गरिसकेपछि चाहिँ एकदमै दामी बन्छ। अब यसलाई छोपेर 5-6 घन्टा यत्तिकै छोडिदिने अनि पकाउनको लागि रेडी।